नमस्कार, म अर्जुन गेवाली। पूर्वी तराईमा देखिएको साम्प्रदायिक भड्काव यो एकै रातमा जन्मिएको होइन। यसका पछाडि लामो पृष्ठभूमि छ र यसका पछाडि देशी विदेशी षड्यन्त्र छ। माओवादी द्वन्द्वका नाममा 17,000 मारिएर 5,000 विपत्ता भए। त्यसपछि शान्ति प्रक्रियापछि 2072को संविधान निर्माणभन्दा पूर्व टिकापुरमा सशस्त्र प्रहरीका एसएसपी सहित दुधे बालक मारिए, जहाँ अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहदेखि पूर्व माओवादी नेता बाबुराम भट्टराईसम्म र माओवादी सीमापार आतंकवादको त्यहाँ चाहिँ भूमिका छ, जातीय र साम्प्रदायिक भूमिका छ। त्यसपछि कपिलवस्तुमा हिन्दूवादी नेता मारिए र माओवादी हिंसाकालमा कपिलवस्तुको चन्द्रौटामा एकजना मुस्लिम किसान मारिए। त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री रहेको अवस्थामा वीरगञ्जमा हिन्दू युवा मञ्चका काशी तिवारी मारिए र 2062-63 पछि जो रौतहट हत्याकाण्ड भयो मधेसी जनअधिकार फोरमको ब्यानरमा, त्यहाँ गौरमा महिलाको स्तन काटेर योनीमा रड घुसाएर करिब 30 जना मारिए त्यति बेला, होइन। त्यो मुभमेन्टमा, त्यो लाहनमा वास्तवमा त्यो घटनाको तपाईँको चाहिँ गर्नेमा चाहिँ राम कार्की र तपाईँको मातृका यादव थिए। त्यहाँ 4 वर्षीय बच्चाको हत्या गरेर त्यो गौर हत्या गरियो। त्यो हत्याबाट उठेको मुभमेन्टले गौरमा त्यति बेलाको तपाईँको चाहिँ के भन्दा रौतहट हत्याकाण्ड निम्ति आयो, जहाँ करिब 30 जना जति मारिए, किन 27 जना एकै चिहानमै मारिए, माओवादीहरू मारिए। र त्यसपछि मधेस आन्दोलनका नाममा सयौँ मारिए त्यहाँ, र अहिले पनि त्यसलाई दोहोऱ्याउन खोजेका छन् र त्यही शक्ति नै क्रियाशील छ जो त्यति बेला यी घटनाहरूमा थियो। त्यसपछि नेपालगञ्ज, कपिलवस्तु, बारा, सिराहा, महोत्तरी लगायतका जिल्लामा पटक पटक बर्दिया लगायतका जिल्लामा धार्मिक दङ्गा भयो। त्यसपछि यी सबै घटनाका पछाडि राजनीतिक सत्ता जोडिएको थियो र त्यही देशी विदेशी षड्यन्त्र जोडिएको थियो, जसले अहिले पूर्वमा यो हिंसा तपाईँको के भन्दा धार्मिक हिंसाको तपाईँको चाहिँ के भन्दा एक्सर्साइज गरिरहेको छ। र जब मधेस मुभमेन्टका नाममा आतङ्क फैलियो 62-63 पछि, त्यसपछि गिरिजाप्रसाद कोइरालाले एउटा कुरा बोले, यो भारतले चाहे 2 मिनटमा समाधान हुन्छ भनेर। तपाईँहरूलाई यो कति याद छ? अनि त्यसपछि उनीहरू भारतीय दूतावासले सायद वक्तव्य नै जारी गर्यो त्यति बेला गिरिजाप्रसाद कोइराला बोलेको 62-63मा, यो कति हेक्का छ। त्यही शक्ति नै यति बेला पूर्वमा क्रियाशील छ। अब अहिले यो तराईको जमिनदारी र आपराधिक पृष्ठभूमिबाट आएको तत्त्व यति बेला सत्ताबाट बाहिर छ र त्यो सत्ताबाट बाहिर भएको यो रोदन पनि यहाँनिर पोखिएको देखिन्छ। त्यसकारण यस घटनाका पछाडि यो सामान्य तपाईँको चाहिँ के भन्दा यो घटना चाहिँ होइन, यो विगत लामो समयदेखिको उनीहरूले गरेको एक्सर्साइज हो। जब सङ्घीयताका नाममा तपाईँको चाहिँ के भन्दा 63 या 64 साल हो, 63 साल माघ 5 गते जब अन्तरिम संविधान जारी भयो, 47 सालको संविधानलाई खारेज गरेर 1 गते अन्तरिम संविधान जारी भयो, 5 गते उपेन्द्र यादवले माइती घरमा अन्तरिम संविधान जलाएर सङ्घीयताको नारासहित आतङ्क सुरु गरे। त्यसको जड यो जो मधेस प्रदेश भनेर अहिले चाहिँ यो 2 नम्बर क्षेत्रलाई यो गरिएको छ, यो नियोजित रूपमा तपाईँको चाहिँ यो गराइएको थियो र अहिले त्यहीँबाट यो सुरु गरिएको छ। अब यो के छ भने सन् 2018 देखि नै भारत र जस्तो अमेरिकन र इन्डियनहरूले नेपालमा मुजाहिदिन आतङ्कवादीको आश्रयस्थल रहेको भनेर उनीहरूले चाहिँ प्रचार गर्दै आएका थिए। यो प्रचार कस्तो थियो भन्दा जस्तो माओवादीले भारतले आफैले संरक्षण गर्ने तर पशुपति से तिरुपति तक रेड करिडोर भनेर प्रोपागन्डा गर्ने भारतीय जनता पार्टीका नेता लालकृष्ण आडवाणी, यो विश्लेषण हो, रेकर्ड हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। चलाउने आफूले तर चीनले चलाएको भनेर प्रोपागन्डा गर्ने, यस्तै प्रोपागन्डा 2018 देखि अमेरिका र इन्डियाले गर्दै आएका छन्। नेपालमा मुजाहिदिन आतङ्कवादीको आश्रयस्थल रहेको छ भनेर यो कुप्रचार उनीहरूले गर्दै आएका छन्। र यही नीति अन्तर्गत उनीहरूले चलाएका जस्तो रोहिङ्गा, सोमालियन, पाकिस्तानी र इन्डियन मुस्लिमहरू उनीहरूले तराईका सीमाहरूमा घुसपेट गराउन थाले भारत मार्फत, होइन। यसमा भारतले आँखा चिम्लिन्छ, तब के भन्दा चाहिँ चिम्लिन्छ। जसरी माओवादी आतङ्कवादको नसो तपाईँको चाहिँ भारतसँग छ, यो तराईको साम्प्रदायिक भड्कापको नसो पनि के भन्दा चाहिँ भारतसँग छ। जसरी मधेसको नाममा हिजोमा चलाइएको साम्प्रदायिक भड्कापको नसो भारतसँग छ, यो अहिलेको नसो पनि ठ्याक्कै तपाईँको चाहिँ त्यो किसिमले जोडिएको छ अमेरिकन रणनीति अनुसार। त्यति बेला तपाईँको के भन्दा हिन्दू मुस्लिमका नाममा साम्प्रदायिक भड्काप गराउनका निमित्त त्यति बेला के भन्दा चाहिँ इन्डो अमेरिकन क्याम्पले जस्तो सीके राउत, अमरेश कुमारहरूलाई उनीहरूले यो रणनीतिमा चाहिँ त्यति बेला पनि प्रयोग गरेका थिए। जस्तो सीके राउत त तपाईँको संविधान निर्माणभन्दा पूर्व उनी चाहिँ के भन्दा कैलाली नरसंहारमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि ऊ अमरेश कुमार सिंह त चाहिँ के भन्दा प्रष्ट रूपमा उभिएका थिए, बाबुराम भट्टराई यिनीहरू प्रष्ट रूपमा उभिएका थिए। तपाईँले त्यति बेला यो विश्लेषण भन्ने रेकर्ड हेर्न सक्नुहुन्छ। पहाडमा माओवादी आतङ्कवादका नाममा जस्तो मगरलाई मगर राज्य भनेको छ, तामाङलाई तामाङ राज्य भनेको छ, तामसालिङ भनेको छ, के के भनेको छ, राज्य बाँड्दै हिँड्यो नि यो तपाईँको चाहिँ प्रचण्ड, होइन। यो माओवादी आतङ्ककारीहरूको योजना पहाडमा असफल भइसकेको हुनाले उनीहरूले अहिले सबै शक्ति के भन्दा तराईमा केन्द्रित गरेका छन्। र यो हिन्दू मुस्लिम दङ्गा गराएर नेपालीको ध्यान त्यतातिर केन्द्रित गर्न र यता दलाई लामा मिसनलाई चाहिँ उनीहरूले चाहिँ के भन्दा सुधेट गर्ने, यो दुईटा खेल छ। र यो जस्तो मैले पहिले पनि भनेको छु नि, यो रोहिङ्गा, दलाई लामा बौद्धिस्ट, आरएसएस र एमएनओ यो एउटै हो, होइन, यो एउटै हो। त्यसका निमित्त यो मिसनमा यो सम्पूर्ण शक्ति के भन्दा तपाईँको चाहिँ केन्द्रित रहेको छ एउटा। अब दोस्रो यो के हो भने यो 62-63 पछि जुन किसिमले जथाभावी नागरिकता बाँडियो, यति बेला तराईमा देखिएको यो साम्प्रदायिक भड्कापका पछाडि त्यो आयातित, मैले यो भने नि, आयातित इन्डियनहरूलाई जुन नागरिकता दिइयो, त्यो इन्डियनहरू मुस्लिम पनि छ, हिन्दू पनि छ त्यहाँ, त्यसको प्रभाव पनि हो यो साम्प्रदायिक भड्कापका पछाडि। नेपालमा नागरिकता सम्बन्धी संवैधानिक व्यवस्था 2019 को संविधान बमोजिम नागरिकता ऐन 20 बनेपछि लागू गरिएको थियो र यो 2009 को निरन्तरता कडाई नागरिकता ऐन 2020 ले पनि लियो र यसलाई 2047 को संविधानले पनि निरन्तरता दियो यो नागरिकता ऐनलाई। अब त्यो दिएको अवस्थामा जस्तो यो नागरिकता ऐन 56 सालमै के भन्दा चाहिँ संसदबाट पारित गरेर लगिएको थियो, राजा वीरेन्द्रले अदालतमा पठाइदिनु र अदालतले चाहिँ रोकेको थियो। यो 62-63 पछि जो भारतीय माओवादी सीमापार आतङ्कवाद, अनि यो अहिलेको रोपेको भनेको काङ्ग्रेस, एमाले र पूर्व माओवादीले हो कि यिनीहरू यसबाट उम्किन पाउँछन्। त्यसकारण नक्कली नागरिकता छानबिन गर्ने बित्तिकै तराईमा देखिएको साम्प्रदायिक भड्काप यो आधा हल हुन्छ, हैन, यो आधा हल हुन्छ।
र कर्मचारी, सेना र प्रहरीभित्र डबल नागरिकता छानबिन गर्ने बित्तिकै होइन, यो अमेरिकनहरूले जो यहाँ खेलिरहेका छन् त्यो आधा चाहिँ हल हुन्छ। यो अलिकति तपाईँको लालबाबु पण्डितले चाहिँ के भन्दा कार्यान्वयन गर्न ल्याउन खोजेका थिए, बिचरा उनले एक्लै के सक्नु। लालबाबु पण्डितले चाहिँ यो कोसिस चाहिँ गरेका थिए भने चाहिँ एमाले सरकारमा चाहिँ मन्त्री हुँदाखेरि त्यो सकारात्मक कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। किनभने जस्तो यहाँको निजामती कर्मचारी, सेनाको उच्च तहको, तपाईँको प्रहरीका उच्च तहकाहरूको नागरिकता, यिनका परिवारको जस्तो अस्ट्रेलियाको पिआर छ कि छैन, अमेरिकाको ग्रिन कार्ड छ कि छैन, त्यो छानबिन गर्ने बित्तिकै यहाँ पश्चिमाहरूको आधा चलखेल चाहिँ बन्द हुन्छ। प्रब्लम चाहिँ त्यहाँनिर होइन। जस्तो नागरिकताका सम्बन्धमा स्वयं भारतमै पनि अत्यन्त कडा नीति छ होइन। जस्तो नेपालले पनि 2019 को त्यो 2000 नागरिकता 2020 को त्यो नीतिलाई त के भन्दाखेरि 47ले पनि निरन्तर, तर 62-63 पछि त्यसलाई खुकुलो पारियो। जस्तो भारतको नागरिकता ऐन 1955 का अनुसार पनि 1947 अगस्त 15 अघिकालाई भारतीय उत्पत्ति मानेर वंशजको आधारमा पितृसत्तात्मक सिद्धान्तका आधारमा नागरिकता पाउने गरेका थिए। त्यसै सिद्धान्तका आधारमा 1961लाई आधार वर्ष मानी आसाम राज्यको मेघालयबाट लाखौँ नेपालीलाई चाहिँ लखेटेको थियो भारतले। कति याद छ होइन? यो 1955 अगस्त 1955 को नागरिकता ऐनलाई आधार मानेर 1961लाई आधार वर्ष मानेर आसाम, मेघालय, मणिपुरबाट नेपालीहरूलाई खेदाएको थियो भारतले। त्यो हाम्रो अगाडि नै दृष्टान्त छ। तपाईँ हेर्नुहोस् है, त्यो हाम्रो अगाडि नै दृष्टान्त छ। भनिसकेपछि नेपालको तपाईँको जो नागरिकता खुकुलो गराइयो 63 पछि, त्यसले यो आजको तपाईँको के भन्दाखेरि अवस्था चाहिँ तपाईँको चाहिँ सर्जना गरेको छ। र यसका पछाडि त्यो इन्डियन तपाईँको चाहिँ त्यो षड्यन्त्र यसका पछाडि छ। र अर्को इन्डियनहरूको तराईमा के छ भन्दाखेरि यो इन्दिरा मिसनदेखिकै हो। तपाईँहरूलाई अर्को के याद छ? यो जासुसीको जालोमा सरोजराज अधिकारीजीले पनि उल्लेख गर्नुभएको छ। जब 62-63 पछि नेपालमा भाषाको विवाद उठाए, तपाईँले 55-56 जना कति चाहिँ संसदमा तराई मूलकाहरू थिए, उनीहरू हिन्दी भाषा बोल्न थाले, जबकि नेपालमा हिन्दी भाषा बोल्ने 0.27% थियो त्यति बेला। राष्ट्रिय स्वयंसेवक सङ्घका प्रचार विभाग प्रमुख इन्द्रेश कुमार, यो अब हाम्रो आरएसएसको जाल भन्ने पुस्तक आउँदैछ, त्यसमा विस्तृत हुन्छ। इन्द्रेश कुमारले के भन्यो भने यो नेपाली पछि हिन्दी हुनुपर्छ भने। त्यसको रणनीति के थियो भन्दा जस्तो पूर्वी पाकिस्तान तपाईँको चाहिँ इस्लाम मुसलमान त मुसलमान थिए, यो एकदम बुझ्नुहोस् है तराईको विषयमा होइन, यो एकदम बुझ्नुहोस् तपाईँहरू यो धार्मिक मनोविज्ञानभित्र कसरी खेल्न खोजिरहेको छ इन्डियन भन्ने। जस्तो पूर्वी पाकिस्तान इस्लाम त इस्लामै थियो, बङ्गालीहरू पनि मुसलमानै हो, तर इन्दिरा गान्धीले टुक्र्याउँदा तपाईँको जुन भारत टुक्र्याउँदा के को आधारमा टुक्र्यायो भन्दा भाषाको आधारमा। धर्म त एउटै थियो नि पाकिस्तान र अहिलेको बङ्गलादेशको त, तर बङ्गलादेश के को आधारमा टुक्रियो भन्दा भाषाको आधारमा। त्यो गराउनका निमित्त हिन्दी भाषालाई दोस्रो मान्यता दिनुपर्छ भनेर 63-64 पछि आरएसएसको प्रचार विभाग प्रमुख इन्द्रेश कुमार बोलेका छन्। त्यो 65 सालमा यदि गराइएन भने हामी 70 लाख नेपालीलाई उतार्छौँ भनेर यो धम्की नै दिएको छ। त्यति बेलाको तपाईँको त्यो डेट हेर्नुहोस्, त्यो कान्तिपुरमै छापिएको छ त्यति बेला। भनेपछि त्यो आरएसएस अहिले तराईमा के को लागि खेल्दैछ? त्यसैले यहाँ प्रश्न हिन्दू मुस्लिमको होइन कि यो एउटा नियोजित रूपमा गराइएको छ। अब पहिला पहाड र मधेसको रूपमा गराइयो र तपाईँको जुन तराईबाट पहाडियाहरू विस्थापित गरियो उपेन्द्र यादवको नेतृत्वमा, त्यो आतङ्कवाद चलाएर। उपेन्द्र यादव फेरि को? भारतीय खुफिया एजेन्सीले प्रारम्भदेखि संरक्षण गरेको पुष्पलालको चेलो। यो पनि एकदम बुझिराख्नु होला होइन है। अब अहिले के गराउन खोजेको छ भन्दा अहिले तराईमा साम्प्रदायिक भड्काप ल्याउन खोजेको छ। 62-63मा पहाडिया र तपाईँको चाहिँ के भन्दा मधेसी भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा जनकपुरबाट मात्रै एकैपटक तपाईँको चाहिँ के भन्दा 800 परिवार सारा जग्गा जमिन बेचेर चाहिँ तपाईँको विस्थापित भए त्यो समयमा।
होइन। भनेपछि अब अहिले के ल्याउन खोजेको भन्दा साम्प्रदायिक भड्काप ल्याउन खोजेको छ। यसको नसो कहाँ छ भन्दा पारी छ है। अब यसका पछाडि के छ भने जस्तो माओवादीले पनि के ना तपाईँको चाहिँ 10 वर्षको हिंसामा के गर्यो, उसले वर्गीय नारा कहिले पनि बोकेन नि, जातीय नारा बोक्यो। माओवादी आतङ्ककारीहरूले वर्गीय नारा कहिले पनि बोकेन होइन। र त्यो माओवादी आतङ्ककारीहरूलाई त्यहाँको भारत सरकार, भारतको खुफिया एजेन्सी र बीजेपीले किन संरक्षण दियो? तपाईँ हेर्नुहोस् है, नेपालमा यो जातीय जस्तो मुस्लिम आयोग कसको जगमा, माओवादी तपाईँको चाहिँ आइसकेपछि मुस्लिम आयोग बने होइन, त्यसका पछाडि को छ? भारत छैन। तपाईँ यहाँ बस्नु। अब अहिले भारत के चाहन्छ भन्दा साम्प्रदायिक भड्काप चाहन्छ होइन। त्यसको निमित्त जस्तो यहाँ तपाईँको आरएसएसका विभिन्न विङहरू चलाइएको छ, रोहिङ्गा पनि उनीहरूले नै चलाएका छन्, एमएनओ पनि। जस्तो हर्क साम्पाङलाई कसरी ल्याइयो सेभेन सिस्टर मिसन अन्तर्गत, पूर्वमा सेभेन सिस्टर मिसन अन्तर्गत हर्क साम्पाङलाई कसरी ल्याइयो? हर्क साम्पाङ सिके राउतको अर्को पार्ट हो, यो एकदम राम्रो गरी चाहिँ बुझ्नु होला है। र यसका पछाडि दुईटा छ, एउटा पूर्वमा सेभेन सिस्टर मिसन, एउटा मिसन, त्यो सेभेन सिस्टर मिसनभित्र वेस्टर्न हुनसक्छ। अब इन्डियनहरूको पूर्वी पाकिस्तान बङ्गलादेश मोडलको मिसन, यो दुईटा मिसनबिच तराईमा उनीहरूले यस किसिमको गतिविधि चाहिँ गरिरहेका छन्। त्यसकारण यसको लागि पहिलो यो मैले भने नि, यो अहिले यो किसिमको राज्य सत्ताले त तपाईँको हुन 17 भन्दा हार्ड रूपमा गएन भने यो तपाईँको जुन अबको पार्ट भनेको पहिला एउटा स्थायी शक्ति थियो राजा, सारा शक्ति उनीहरूले राजालाई बदनाम गर्न राजा सक्न लागे होइन। अब सेना हो होइन, जस्तो हाम्रो आलोचना सेना करेक्सनको लागि आलोचना हो, गल्ती गरेको हुनाले सेनाले राजा फाल्नै हुन्न थियो, सेना त्यहाँ सबैभन्दा ठुलो चुकेको छ होइन। त्यसकारण राणा सेन्टरभन्दा बाहिरबाट एकीकरणको लिगेसीको व्यवस्थापन गरेर 17 हार्ड मोडलमा तपाईँको जुन गएन भने अहिलेको समस्या चाहिँ तपाईँको के भन्दा समस्या समाधान सहज रूपमा हुँदैन। यो लोकतन्त्र प्रजातन्त्र आदि इत्यादि यो जार्गनले चाहिँ के भन्दा समस्या समाधान हुँदैन। यो दुईटा पार्टबाट तराईमा चाहिँ तपाईँको चाहिँ के भन्दा यो गतिविधि चलेको छ। त्यसैले जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दा नागरिकता छानबिन नगरिकन तपाईँ कसरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्नुभएको छ होइन? पहिलो नागरिकता छानबिनको प्रश्न पहिलो हो है। अब जस्तो तपाईँको कस्तो थियो भने त्यो मधेसी जनअधिकार फोरम भन्ने उपेन्द्र यादवको एउटा एनजिओ थियो, गैर सरकारी संस्था। एकाएक त्यसको त्यो गर्ने त अरू कसैले ब्यानर र त्यसको प्रयोग गरेको, त्यसकारण यो हो। त्यसले यो तराईमा जन्मेको साम्प्रदायिक जातीयतावादी, क्षेत्रीयतावादी र यो पृथकतावादी सङ्घर्ष भनेको यसका पछाडि जस्तो पहाडमा उनीहरूले माओवादी आतङ्कवाद तपाईँको चाहिँ के भन्दा सिर्जना गरे होइन। त्यसपछि माओवादी आतङ्कवाद उनीहरूले चाहिँ के भन्दा भारतले चाहिँ आखिर सबै संरक्षित त इन्डियनहरू बाटै संरक्षित हो नि। त्यसपछि उनीहरूले फेरि समानान्तर मधेस मुभमेन्ट खडा गरे 62-63 पछि र तराईबाट तपाईँको पहाडी मूलका नेपालीहरूलाई बस्न नसक्ने अवस्था सिर्जना गरियो। अब के गरिएको छ? अब साम्प्रदायिक भड्काव चाहिँ गरेको छ। तराईमा रोहिङ्गा र आरएसएस, पहाडमा दलाई लामा बौद्धिस्ट र एमएन, यो दुईटा पार्टबाट तपाईँ हेर्नुहोस् है। यो जस्तो 63 साल चैत 6 गते रौतहटमा नरसंहार भएको थियो। अहिले तराईमा त्यही दोहोऱ्याउन खोजेको। मैले प्राप्त गरेको सूचना अनुसार मलाई एकजना मित्रले भनेको यो आरएसएसका मान्छेहरूले त्यहाँ 60-70 जना नै उनीहरूको चाहिँ मराउने किसिमले र यो बालनलाई फ्याँक्ने किसिमको उनीहरूको यो किसिमको एक्सर्साइज र सत्ता पलटको एक्सर्साइज उनीहरूले गरेका छन् भन्ने कुरा यो मलाई एक हप्ता पहिले एकजनाले भन्थ्यो, आखिर ठ्याक्कै त्यही देखियो। अर्को के हो भन्दा श्रीलङ्काको तमिल मोडल, यो हेर्नुहोस् है, जस्तो श्रीलङ्कामा तमिल के छ, पश्चिममा भए पनि भारतीय नै हो नि, वीरमणिले नै लेखेका छन् नि काउ बोयाजेन र भन्नेमा। त्यो किन भन्दा तमिलको उसबाट जो राजीव गान्धी मारिए त्यो विषयमा जस्तो तमिललाई सबैभन्दा सहयोग गर्ने इन्दिरा राजीव थिए। हामीले त्यो तपाईँको जुन तमिलबाट तपाईँको जुन के भन्दा राजीव गान्धी मारिएलान् भन्ने हामीले कल्पना गरेका थिएनौँ भनेर वीरमणिले काउ बोयाजेन र भन्नेमा उनको राजीव गान्धी हत्याको बारेमा एउटा च्याप्टर नै छ, उनले उल्लेख गरेका छन्। भने अर्को मोडालिटी यो तराईमा के गराउन खोजिरहेछ भने इन्डियनहरूले यो तमिल मोडल, यो प्री पाकिस्तान यो तमिल मोडल। अब किनभने नेपालको तराईमा त्यहाँका थारू बाहेक यो पछिल्लो नागरिकता लिएकाहरू सबै भारतीय मूलका छन्। जो अहिले यो द्वन्द्व सिर्जना गर्नेहरू सबै भारतीय मूलका हुन्। अब जसरी 1815मा त्यति बेला जो ब्रिटिस शासन थियो त्यो उपनिवेश कालमा तमिलहरूलाई श्रीलङ्का लगियो र भारत स्वतन्त्र भएको 3 वर्षपछि श्रीलङ्कामा 1948मा श्रीलङ्का बेलायती उपनिवेशबाट स्वतन्त्र भयो। 1948मा श्रीलङ्का बेलायती उपनिवेशबाट स्वतन्त्र भएपछि तमिल र श्रीलङ्काली बीच त्यहाँ फेरि विभाजनका रेखाहरू देखिए श्रीलङ्कामा। यता तपाईँको के भन्दा हिन्दुस्तान र पाकिस्तान तपाईँको चाहिँ खडा गरियो भने उता श्रीलङ्कामा तमिलहरूलाई भेलुपिल्लाई प्रभाकरणको उसमा छुट्टै राज्यको मिसनमा त्यहाँ चलाइयो। तपाईँ हेर्नुहोस् है, जस्तो नेपालमा 52 साल फागुन 1 गतेदेखि माओवादी आतङ्कवाद, भारत संरक्षित माओवादी आतङ्कवाद, भारतीय सीमापार आतङ्कवाद नेपालमा चलाइयो। श्रीलङ्कामा मार्क्सवादी सङ्गठन जनता विमुक्ति पेरामुनाले 1971मा श्रीमती श्रीमाओ बन्दरनायकको सरकार विरुद्ध चाहिँ विद्रोह गरे है। र त्यो 15,000 जति त्यति बेला मृत्यु भइसकेका थिए। जस्तो नेपालमा 17,000को बढी चाहिँ चर्चा हुन्छ, श्रीलङ्कामा 15,000को मृत्यु भएको थियो। त्यसपछि जब त्यसका नेता रोहना जियरत्न पक्राउ परेपछि त्यो मुभमेन्ट सकियो हैन। तर नेपालको माओवादी आतङ्कवाद के भन्दाखेरि इन्डियनले संरक्षण गरिरह्यो। तपाईँ यहाँ हेर्नुहोस् है, पछि त्यो सङ्गठनले त्यो विद्रोह सकिएपछि निर्वाचनमा भाग लिएपछि त्यो सङ्गठनले अवतरण गर्दा नगर्दै सङ्घीयताको नाममा सन् 1976मा तमिल युनाइटेड लिबरेसन फ्रन्टले छुट्टै तमिल राज्यको माग उठायो। जसरी नेपालमा तराईमा चाहिँ भन्दा मधेसी जनअधिकार फोरम तयार गरियो र तराईका यी विभिन्न खालका तपाईँको जुन समूहहरू तयार गरियो र अहिले त्यही जगमा त्यहाँ जो साम्प्रदायिक भड्का भएको छ र श्रीलङ्काको पृथकतावादी तमिल आन्दोलनलाई जसरी भारतले सहयोग गर्यो, नेपालको भारतीय माओवादी सीमापर आतङ्कवाद र मधेस मुभमेन्टलाई त्यसै गरी सहयोग गर्यो। जस्तो तमिललाई इन्डियनले सहयोग गर्नुको अर्थ श्रीलङ्कालाई लडाएर उसले आर्थिक शोषण गर्ने, बार्गेनिङ गरेर त्यो थियो भने नेपालमा पनि उसको ठ्याक्कै त्यही थियो इन्डियनहरूको। यति बेला त्यो बन्द भयो इन्डियनहरूको यो फागुन 21 पछि। यसकारण यसका पछाडि भारतीय सीमापार आतङ्कवादको हात छ हैन। एकातर्फ तमिलहरूलाई 1976देखि नै इन्डियनहरूले सहयोग गरिरहेका थिए भने अर्कोतर्फ त्यहाँको सरकारलाई भारतीय सेना पठाएर फेरि तमिललाई दबाउन सहयोग पनि गरेको थियो। हेर्नुहोस् है, तमिललाई पनि सहयोग गरेको छ, यता भारतीय सेनालाई पठाएर तमिललाई दबाउन पनि सहयोग गरेको छ। त्यो यो दोहोरो खेल्दाखेरि त्यो भारतीय सेना राजीव गान्धीले पठाइसकेपछि त्यसको बदला राजीव गान्धीलाई एट्याक गरेको, ए हामीसँग दोहोरो खेल्ने, हामीलाई सहयोग पनि गर्ने, उचाल्ने पनि, फेरि हामीलाई दबाउनु, फेरि भारतीय सेना पनि पठाउने। नेपालमा पनि ठ्याक्कै त्यही गर्न खोजेको थियो इन्डियनहरूले। तपाईँलाई यो के छ भने प्यारजङ थापा सेनापति थिए, त्यो समयमा इन्डियन सेना र नेपाली सेनाको एउटा ड्रेस गराइयो।
अब माओवादी त इन्डियनले चलाएको छ। त्यसपछि माओवादी आतङ्कवाद नियन्त्रणका नाममा इन्डियन सेना नेपालमा पठाइयो, सालझन्डीमा आयो। किनभने इन्डियन गोर्खा सेना र नेपाली सेनाको त अनुहार मिल्ने ड्रेस त एउटै बनाएको थियो प्यारजङले, होइन? यो गणतन्त्रमा यो उसलाई श्यामशरणले जो गणतन्त्रको लागि कन्भिन्स गरे मैले प्यारजङ थापालाई भनेको छु नि, यो प्यारजङ थापा भएको अवस्थामा त्यति बेला केही समय नेपाली सेना र इन्डियन सेनाको एउटै ड्रेस थियो। त्यसपछि यो थाहा पाइसकेपछि मैले समाचार पत्रमा एउटा आर्टिकल लेखेँ। त्यति बेला चिनिया राजदूत थिए सुन हेपिङ, होइन? अनि त्यसपछि चिनियाहरूले आपत्ति जनाइसकेपछि त्यति बेला भारतमा विदेश मन्त्री चाहिँ यशवन्त सिन्हा, होइन? त्यो मैले समाचार पत्रमा त्यति बेला आर्टिकल लेखेको छु। सायद त्यति बेला हेर्न स्वागतजी नै हुनुहुन्थ्यो कि अरू को थियो, होइन? अनि हामी नेपाललाई अरू सहयोग गर्छौँ, हामी चाहिँ सेना चाहिँ पठाउँदैनौँ भनेपछि त्यसपछि सालझन्डीमा आएको इन्डियन सेना फिर्ता भएको छ क्या। यो प्यारजङ थापा प्रधान प्रज्वल शमशेर जबराको समयमा दरबार हत्याकाण्ड हो, प्यारजङ थापा प्रधान सेनापति हुनु र ठ्याक्कै त्यही खेल इन्डियनहरू खेले। कतै यो त्यही षड्यन्त्र अन्तर्गत अहिले तराईको भएको त होइन, यो प्रश्न चिन्ह खडा छ है। र किनभने यो 63 सालमा तपाईँको चाहिँ यो जो मधेस मुभमेन्टको नाममा पनि यस्तै किसिमको गरियो तराईमा, र अहिले पनि ठ्याक्कै यही किसिमको चाहिँ तपाईँको मुभमेन्ट उठाउन खोजिएको छ। जब 1976 को पछिको निर्वाचनमा तमिलहरूले चुनावमा भाग लिएर संसदमा प्रवेश गरे, 1978मा बसेको श्रीलङ्काको संसदमा राष्ट्रका निमित्त सबै सांसद एकताबद्ध हुनुपर्ने नीति पारित गरियो। तर त्यति बेला भारतीयहरूको प्रभावमा परेका तमिलहरूले स्वीकारेनन् र उनीहरू छुट्टै राज्यको माग गरे। जस्तो नेपालमा 48 सालमा संसदमा भाग लिएको संयुक्त जनमोर्चा नेपाल, तत्कालीन नेकपा एकता केन्द्र, पछि 51को निर्वाचनभन्दा पूर्व नै होइन उसले के भन्दा सशस्त्र सङ्घर्षको घोषणा गरेर बहुमत माओवादी जनयुद्धका नाममा तपाईँको जुन हिंसामा गयो, यो ठ्याक्कै त्यही श्रीलङ्काको तमिलको जस्तै थियो। जसरी श्रीलङ्काका तमिलहरूलाई भारतको देहरादुनको नजिक चक्राटामा तालिम दिएको, नेपालको माओवादीलाई पनि त्यहाँ चाहिँ तपाईँको जुन तालिम दिएको कुरा यो अहिले तपाईँको जुन सार्वजनिक छ। यो कमल थापाले पनि तपाईँको जुन यो पछिल्लो नाकाबन्दी र भोर राजनीति भन्ने पुस्तकमा लेख्नु भएको छ, यो विवेक शाहले पनि उल्लेख गर्नुभएको छ। अब यस किसिमको तपाईँको जुन त्यो षड्यन्त्र इन्डियनहरूले गर्छन्। मैले यहाँनिर यो इतिहासको फेरस्ती ल्याएको के हो भन्दाखेरि तराईमा तपाईँको चाहिँ यो अब यी सबै योजनाहरू उनीहरूका असफल भए। अब सबै योजनाहरू उनीहरूको असफल भइसकेपछि अब अहिले त्यही विगतको मोडालिटीलाई कार्यान्वयनका निमित्त अहिलेको साम्प्रदायिक भड्काव सिर्जना भएको भन्दाखेरि अत्युक्ति नहोला। त्यसपछि सन् 1978मा तमिलहरू के भन्दा छापामार सङ्गठन बनाएर उनीहरू संसदबाट बाहिरै बसेर उनीहरूले तमिल इलम गठन गर्न लागे। जसरी नेपालमा माओवादी आतङ्ककारीहरू 52 सालपछि उनीहरूले जनमुक्ति सेना भनेर बनाउन लागे, जसरी तमिल क्षेत्रका सङ्गठनहरू LTTE, Tamil Eelam Liberation Organisation, Eelam People's Revolution Liberation Front जस्ता 38वटा तमिल सङ्गठनहरू एकीकृत भए। त्यसै गरी 63 चैत 6 को रौतहटको घटना, रौतहट हत्याकाण्डपछि नेपालको मधेसी मूलका सबै पार्टीका कार्यकर्ताहरू जातीय रूपमा उनीहरू के भन्दा माओवादी विरुद्ध चाहिँ एकीकृत भए अनि पार्टमा। र त्यो घटना के थियो भन्दा श्रीलङ्काको मोडलमै थियो। जसरी तपाईँको जुन के भन्दा लिट्टे को विषयमा चाहिँ के भन्दा भारतले दोहोरो रणनीति अपनाएको थियो। 1963देखि 70सम्म द्वन्द्वमा फँसेको श्रीलङ्कामा 65,000 भन्दा बढीको मृत्यु भयो र पछि त्यसलाई चिनियाहरूको सहयोगमा राजापाक्सेले चाहिँ के भन्दा चाहिँ सफाइ गरिदिएपछि अब इन्डियनहरूको त्यो खेल्ने खेल चाहिँ समाप्त भयो, पश्चिमाहरूको खेल्ने खेल पनि समाप्त भयो, होइन। त्यसले अब त्यस अवधिमा श्रीलङ्काका तत्कालीन राष्ट्रपति रणसिंहे प्रेमदासा, भारतीय प्रधानमन्त्री राजीव गान्धी, श्रीलङ्काली रक्षामन्त्री रञ्जन विजयरत्ने लगायत उच्च स्तरका राजनीतिज्ञहरूको तमिलकै नामबाट चाहिँ हत्या भयो र त्यही तमिल मोडललाई उनीहरूले यति बेला तराईमा चाहिँ के भन्दा चाहिँ प्रयोग गर्न खोजेका छन्। जस्तो अब यति बेला के भन्दा उनीहरू 62-63मा पनि त्यहाँनिर असफल भए। जस्तो शीतयुद्धकालमा अब पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश निर्माणपछि जो इन्दिराको योजना थियो तराईमा, त्यो सङ्कटकालको कारण त्यति बेला पनि असफल भयो। अब फेरि त्यसको पुनरावृत्ति गर्न सकिन्छ कि भन्ने यो पछिल्लो खेल देखिन्छ। यो अहिलेको के भन्दाखेरि तराईको यो साम्प्रदायिक भड्काव, त्यसले यो सामान्य छैन। त्यसले यसलाई नियन्त्रण गर्ने भनेको 62-63 पछि दिइएका होइन जो अनियन्त्रित नागरिकताहरू छन् त्यसको सरकारले छानबिन गर्ने बित्तिकै तराईको साम्प्रदायिक भड्काव यो के भन्दा 80% हल हुन्छ, होइन। त्यो यसको मूल नसो भनेको 62-63मा अनियन्त्रित रूपमा वितरण गरिएका नागरिकताभित्र यसको मूल नसो जोडिएको छ, होइन। त्यसले तपाईँको जस्तो उता उनीहरूले सेभेन सिस्टर मिसन अन्तर्गत हर्क साम्पाङलाई खडा गरेका छन्, किनभने जातिवादी मुभमेन्टमा, होइन। अब यता तपाईँको के छ भन्दाखेरि आरएसएस, रोहिङ्गा र एमएनओ, पहाडमा दलाई लामा बौद्धिस्ट, यो एउटै मिसनका निमित्त खडा। तपाईँहरूलाई कति याद छ, संविधान निर्माणभन्दा पूर्व हिन्दू राष्ट्रको एजेन्डासहित एउटा विशाल सभा भयो टुँडीखेलमा, त्यो बृहत सभा थियो। त्यसपछि धर्मनिरपेक्षताको पक्षमा भनेर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वरिपरि सम्पूर्ण बौद्ध भिक्षुहरू उतारियो गेरु वस्त्र लगाएर। तिनीहरू को थिए भन्दा ती सबै दलाई लामाका समर्थकहरू थिए। यो कति याद गर्नुभएको छ, यो विश्लेषण होइन, यो फ्याक्ट हो, त्यति बेलाको हेर्नुहोस्। पनि यस किसिमले तपाईँको जुन जस्तो बौद्ध गुम्बाहरूमा तयार गरिएको छ र त्यो चर्च दलाई लामा बौद्धिस्ट र एमएनओको जस्तो कनेक्सन छ, होइन, ठ्याक्कै एउटै हो सेन्टर। तपाईँको जस्तो त्यसको एउटा प्रतिबिम्बित आङ्काजी शेर्पा हेर्नुहोस् न, त्यो ठ्याक्कै त्यो एउटा प्रतिबिम्ब हो। दलाई लामा, चर्च र एमएनओको प्रतिबिम्ब हो। यो एउटै अन्तर सम्बन्धित छ। त्यसले यो अहिलेको तपाईँको झन् समस्याको समाधान भनेको यो के हो भन्दाखेरि 17 भन्दा हार्ड रूपमा, होइन, यो के भन्दा चाहिँ नि लगिएन भने यो सामान्य रूपले यो समस्याको समाधान चाहिँ के भन्दा चाहिँ हुन चाहिँ सक्दैन। त्यसले यो जोड र कोणबाट नेपालको सुरक्षा निकायले हेक्का राख्न सकेन भने, मैले पहिले भनेको छु नि, जस्तो यो अफगानिस्तान र कम्बोडियाको नियति चाहिँ यहाँ दोहोरिन सक्छ। कम्बोडिया भन्दा पनि यो अब अहिलेको गतिविधि हेर्दा त अफगानिस्तानको नियति दोहोऱ्याउनेमा छ, होइन। आखिर अफगानिस्तानमा तपाईँको जुन के भन्छ दाउद त आए, जाहिर शाहलाई फ्याँकेर दाउद त आए, तर दाउदको ब्यानरले त त्यहाँको सेना त सुरक्षित त रहेन नि त, विघटन भयो नि त, होइन। अनि तपाईँको चाहिँ रुसले 1.5 लाख सेना पठायो, बारबार करमाल केही समयलाई भए फेरि तालिबान खडा गरे सिआई र आइएसआई, सुरक्षित त रहेन। आखिर कम्बोडियामा पनि सेना त सुरक्षित रहेन नि त, लोन नोलको सेना त त्यो कन्डिसनमा पुर्याउन सक्छन् यो मुभमेन्ट, होइन। यसकारण यो सामान्य होइन, होइन। त्यसले नेपालको सुरक्षा निकायले यो कुरा समयमै हेक्का राख्न जरुरी छ र एउटा नियोजित र लामो प्लान अनुसार आएको छ। र यति बेला उनीहरू के भन्दा अब भारतमा बीजेपीको सत्ता, अब आरएसएस प्रभावशाली रहेको अवस्थामा उनीहरू यति बेला धार्मिक मनोविज्ञानभित्र खेल्न खोजिरहेका छन्, होइन। त्यसका निमित्त नेपाली लेन्डोपहरू पनि छन्, होइन, नेपाली मिर्जाफरहरू पनि होला, सुरक्षा निकायभित्र मिर्जाफरहरू होला, राजनीतिक वृत्तभित्र लेन्डुपहरू होला।
हैन, उनीहरूले तयार गरेका एजेन्टहरू होलान्, उनीहरू पनि क्रियाशील छन् यहाँनिर। त्यसले यसलाई यसरी बुझ्न जरुरी छ र यसलाई समयमै यो हिंसालाई राज्यले नियन्त्रण सँगसँगै 62 63 पछिका, अझ 36 पछिका, 36को जन्म सङ्ग्रहको समयपछिका नागरिकतालाई छानबिनमा ल्याउने बित्तिकै यो आधा समस्या समाधान हुन्छ। त्यसले यसलाई यो कोणबाट समाधान गर्न सकिन्छ। धन्यवाद।